मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तो भइसक्यो त है, सडकमा सबै जेनजी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो उहाँले। कसले प्रयोग गर्यो I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो? है, थाहा छ त्यो। एमसीसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसीसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट्समा नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजेको होइन है। देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे हो है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो। अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ नि भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है। हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन केही गर्न सकिन्छ कि भन्दा उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउनु मिल्दैन, एक घन्टा बसेको छु वार्तामा। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनु पर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु खोज्दै हुन्छ तपाईँ जानुहोस् पार्टी चलाउँछु म भन्नुभयो है, पार्टी चलाउँछु म भन्नुभयो। हामीसँगै एउटै पार्टी यहाँ। अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने कुराहरू छ नि त, छैन हो है। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म वान टु वान बसेका छौँ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो। ओके बधाई छ भन्ने। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज। धरतीपुत्र हो म है, रुखो बोल्छु झुटो बोल्दिनँ, रुखो बोल्छु झुटो बोल्दिनँ, नढाँट्नुहोस्, नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पो हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है। ढाँटेर राजनीति गरेको कारणले गर्दाखेरि होइन। अनि भरे त छैन, उहाँ आफै फेरि कता के कता के, फेरि त्यो पार्टीको अध्यक्ष पनि उहाँ होइन फेरि है, उहाँ हो त। उहाँलाई प्रयोग गरेर, खबरदार, उहाँलाई प्रयोग गरेर केही तपाईँको छैन मान्छेहरूले होइन, यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ फेरि। यहाँ चाहिँ फल्नालाई ब्रान्ड देखाइदिने अनि तपाईँको त्यो ब्रान्डमा देखाएर आफ्नो सामान बेच्ने क्या, त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है, हिम्मत छ आँखामा आँखा लगाएर कुरा गरौँ। यो देशलाई बेच्न पाइँदैन, बरु हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ कुनै तपाईँको विदेशीले यसो चाहिँ गरेर खाएर हुन्छ, बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ, सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको छैन ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको छैन अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि नै यो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गुमाउन दिनेवाला छैनौँ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अंकित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु है।
बालेनजीलाई पनि मैले 4-5 चोटि भेटेकै हो, पार्टी खोलेर नगरौँ नगरौँ भन्नुभयो, कता कता खै कता जानुभयो। अनि किन नमिलेको भनेर मलाई भनिराख्नुहुन्छ क्या। म नमिलेको हो र यत्रोजनासँग मिलेकै छु त, होइन? यहाँ म सबैजनालाई हर्क साम्पाङै हर्क साम्पाङ देख्दैछु, एकजना मात्रै हर्क साम्पाङ छ र? ओ पर उगुटी राख्ने पनि हर्क साम्पाङै हो, त्यो सफारी चलाउने पनि हर्क साम्पाङै हो, होइन? यतातिर बस्ने सबै हर्क साम्पाङ हो। नेपालभरिबाट हामीलाई यो भाषा बुझ्नेहरूले हेरिराख्नु भएको छ, युआर हर्क साम्पाङ है। यत्रो धेरै हर्क साम्पाङ, 3 करोड हर्क साम्पाङ भइसक्यो, अनि फल्ना फल्नासँग किन नमिलेको भनेर मिडिया ट्रायल गर्न छोड्नुहोस्। मेरो विरोध कसले गर्छ? मैले अस्ति भनेको थिएँ सङ्घसभामा, मेरो विरोध त्यसले गर्छ जसलाई विदेशी यसो छैन अलिकति यसो दाना पानी पालन पोषण, होइन, भ्रष्टाचार गरेर खाउँ, अर्कालाई लात्ताले दिएर खाउँ, अर्कालाई कुटेर लुटेर काटेर, होइन, मारेर खाउँ भन्ने खालको मान्छेले मात्रै विरोध गर्ने मलाई। नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ, होइन? भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा पर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले, होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्ववक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त, त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको चाहिँ मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भनेर भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा हावाको तपाईँको छैन आरोप लगाएर नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। हामी सबै मिलिरहेका छौँ। यो तपाईँ हो, म हो, हामी हो देश बनाउने, अरूले बनाउँदैन। हामी हो देश बनाउने भनिदिनुहोस् त। धन्यवाद दिन चाहन्छु। अब यो देशको माटोलाई वचन दिउँ, अलिकति दिउँ त। मोबाइल, मेरो मोबाइल, अर्को मोबाइल। यो माटोलाई वचन दिउँ अलिकति, किन दिउँ? ल त्यसो भने तपाईँ बसिरहेको ठाउँमा उभिनुहोस्। तपाईँ बसिरहेको, तपाईँले टेकिरहेको यो देशको माटोलाई छोइदिनुहोस् एकचोटि प्लिज। म सामूहिक रूपमा यहाँहरू सबैजनालाई यो देशलाई वचन दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडितिरकोहरूले पनि माटोलाई छोइदिनुहोस् दाहिने हातले, तपाईँको दाहिने हातले छोइदिनुहोस्, यो पवित्र माटोलाई छोइदिनुहोस्, माटोलाई छोइदिनुहोस्, माटोलाई छुनुभयो, माटोलाई छोइदिनु भयो। ल कस्तो थियो माटोको? माटोले के भन्दै रहेछ त थाहा पाउनुभयो? ल यदि त्यसो हो भने अब हामी सबैले त्यो माटो छोएको, अहिले भर्खर हाम्रो देशको पवित्र माटो छोएको, दाहिने हातलाई देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँनिर मुठी कसेर राख्नुहोस् त यसरी। अब हामी सामूहिक रूपमा, यो कुनै तपाईँको छैन धार्मिक रिचुअल्स होइन, धार्मिक अनुष्ठान होइन, सबै धर्म मान्नेले यो गर्न सक्छ। देशलाई हामी वचन दिन्छौँ। मलाई होइन, मलाई होइन, मलाई होइन, म मरेर जाने मान्छेलाई होइन, यो देशलाई वचन दिनुहोस् तपाईँले। अब यो देशलाई वचन दिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने मैले जे भन्छु त्यही कुरा काठमाडौँले सुन्ने गरी भन्नुहोस्, काठमाडौँले सुन्ने गरी, लजाउनु हुँदैन। नेपाली लजाएर डराएर हिचकिचाएर पनि देश चाहिँ लुटेराहरूले लुटेर खाइसकेको हो। त्यसो भएको कारणले अब निडर भएर बोल्छ नेपाली, अब निडर भएर अगाडि बढ्छ नेपाली। तयार हो? म नाम भन्नुहोस् आफ्नो। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान।